Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, कुटी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म दमक 1मा आइपुगेको छु। यहाँनिर चाहिँ आफ्नो लिभर धेरै अगाडिदेखि ड्यामेज भएर एकदमै असक्त अवस्थामा बेडमा पल्टिरहनु भएको एकजना कल्पना युङाङ हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले उपचारको क्रममा हुनुहुन्छ र कसले उपचार गराइराखेको छ अथवा उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर म जान्नको लागि यहाँनिर आइपुगेको छु। सर्वप्रथम कल्पनाजीलाई म स्वागत गर्न चाहन्छु। नमस्कार,
धन्यवाद।
कस्तो छ हजुरलाई अहिले?
अहिले मलाई पहिलाभन्दा चाहिँ केही कम भएको छ होइन, अनि तर जे होस् गाह्रो चाहिँ गाह्रो नै छ।
कति भयो हजुरको लिभर ड्यामेज भएको चाहिँ?
मेरो लिभर ड्यामेज भएको त करिब करिब 3 वर्ष भयो। अनि धेरै सिकिस्त भएको चाहिँ बिचमा दबाई खाएर निको पनि भएको थिएँ, फेरि पछि मेरो स्टोनको अपरेसन गर्नु पर्यो पित्तथैलीको। त्यसपछि चाहिँ अनि बल्झ्यो, बल्झेपछि चाहिँ निको भएको छैन। यो बल्झेको चाहिँ लगभग 12 महिना हुनु लाग्यो।
ए 12 महिना भयो है।
रेगुलर सुतिराखेको चाहिँ 12 महिनै भयो।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो छोरी र म।
यहाँ भाडामा बस्दै हुनुहुन्छ होइन?
हजुर।
घर चाहिँ कता?
मेरो घर चाहिँ अब पश्चिम काभ्रे प्लान्चोको, माइत चाहिँ 5
अनि हजुरको श्रीमान चाहिँ
मलेसिया हुनुहुन्छ।
मलेसिया हुनुहुन्छ। कस्तो छ उहाँसँग कन्ट्याक्ट छ कि छैन, सम्पर्क छ कि छैन? यहाँ छोरी र तपाईँ मात्रै बस्दै हुनुहुँदो रहेछ।
सम्पर्क त 2 वर्षसम्म चाहिँ राम्रै थियो, त्यसपछि चाहिँ छैन।
श्रीमान अहिलेसम्म बेखबर हुनुहुन्छ।
हजुर।
कति वर्ष भयो उहाँ बेखबर हुनुभएको?
जे होस् अहिले 7 वर्ष जस्तो भयो।
7 वर्षदेखि बेखबर हुनुहुन्छ। अनि खोज्नु भएको छैन तपाईँले?
अब नम्बरहरू नै छैन।
अनि उहाँको आफन्तहरू जस्तो उहाँको
आफन्तबाट त अब खै थाहा छैन भन्नुहुन्छ, त्यही भएर
घरमा सोद्धाखेरि पनि तपाईँको सासू ससुराले थाहा छैन?
थाहा छैन, हामीलाई नै फोन गर्दैन भन्छन्। अनि
कतै केही थाहा पाउनु भएको छ?
थाहा छैन मलाई,
जस्तो कि अरूसँग बस्नु भएको कि अथवा उतै केही भयो कि केही थाहा पाउनु भएको छ?
थाहा छैन, त्यस्तो चाहिँ केही थाहा छैन। एकचोटि चाहिँ भाइले मलाई भनेको थियो, भाइ पनि मेरो कान्छा भाइ पनि मलेसियामै थियो, त्यतिखेर चाहिँ भाइले भनेको थियो।
हजुर।
अनि उसको फेसबुकमा चाहिँ उसको प्रोफाइल पिक्चर एउटा उयो इन्डोनेसियन केटीको थियो। अनि मैले भेना कसको फोटो के हो भनेर सोधखोज गर्दाखेरि मलाई केही जवाफै नदिई मलाई सिधै ब्लक हान्यो। त्यहाँदेखि मैले भेटिनँ। एकचोटि गाडीमा हिँड्दै गरेको देखेँ, त्यहाँबाट चाहिँ मैले कति खोजी गर्दा पनि भेटिनँ भन्यो। त्यति हो।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको श्रीमान अरू स्त्री अथवा अरू महिलासँग हुनुहुन्छ अथवा अरू केही प्रब्लम पर्यो, तपाईँलाई कस्तो लाग्छ?
मलाई त खै केही थाहा छैन, इलिगल हो, कुनै उहाँको ज्यानको अब ग्यारेन्टी छैन, जे पनि हुनसक्छ होइन, त्यही हो।
पैसाहरू पठाउनुहुन्थ्यो पहिला?
पहिला 2 वर्षसम्म चाहिँ राम्रै थियो,
कति पठाउनु भयो तपाईँलाई पैसा?
यति नै भनेर यकिन त छैन।
छैन। छोरी कति वर्षको थिइन् तपाईँको श्रीमान बाहिर जाँदा?
छोरी जन्मेकै थिएन।
जन्मेकै थिएन?
हजुर हजुर।
ए प्रेग्नेन्ट हुँदै जानुभएको। अनि त्यो पछाडि छोरी जन्माएर अहिले कति वर्षको भइन् छोरी?
छोरी अहिले अब 8 पुरा पुगेर 9मा लाग्नु लाग्यो। अब यो जेठ 20 गते 9मा लाग्छ।
पढाइराख्नु भएको छ?
दुःख सुख पढाउँदैछु।
के गर्नुहुन्थ्यो तपाईँ यहाँ खास बिरामी हुनुभन्दा अगाडि?
बिरामी हुनुभन्दा अगाडि त होइन, के छ भने अब म चाहिँ काठमाडौँमै धेरै बिरामी भएको थिएँ। मलाई जन्डिसले च्यापेको रहेछ। अनि जन्डिसले च्याप्दाखेरि अब म काठमाडौँमै बस्थेँ, 57 सालदेखि 58 सालदेखि म काठमाडौँमै बसेको।
काठमाडौँ बस्नुहुन्थ्यो पहिला?
अनि त्यसपछि अनि मलाई एकदम जन्डिसले च्यापेको रहेछ, मलाई थाहा भएन। अनि 2-3 महिनासम्म अब थला परेर बसेँ काठमाडौँमै। त्यसपछि अनि भाइ र बुहारी आयो मलेसियाबाट। अनि उनीहरूले तँलाई गाह्रो भयो, अब यहाँ नबस, एक्लो पनि भइस्, अब हामी नजिक पनि छौँ हामी, झापामा गएर बस, कोठा खोजिदिन्छु, मेरो ससुरालीहरू पनि त्यतै छन्, उनीहरूले खोजिदिन्छन्, रेखदेख पनि हुन्छ भनेर भन्यो। अनि हुन्छ भने मैले। अनि भाइले कोठा खोजिदियो त फोन गरेर, अनि भाइहरू आइहाल्यो। अनि अलि पछि म चाहिँ भाइको बिहेको लागि भनेर अब अनि के के पनि गर्नु पर्यो, अब न देउता लाग्यो कि भनेर अनि थर्पुमा गएँ पाँचथरमा। अनि माइत अनि गएपछि अनि धेरै उपचारहरू गर्यो, अब घराइसी धामी झाँक्री लगायो, भएन। अनि लास्टमा अनि डाक्टर ल्याएर चाहिँ अब चेकअप गर्दाखेरि लिभर ड्यामेज भएको भनेर भन्यो। अनि त्यसपछिदेखि चाहिँ यतै बसेको छु।
सुरुमा के हुन्थ्यो तपाईँलाई, जस्तो समस्या चाहिँ के देखिएको थियो?
सुरुमा चाहिँ मलाई एकदमै अब निन्द्रा लाग्ने, खानाहरू नरुच्ने हुन्थ्यो।
अनि अब त्यसै चिसोले होला, बिरामी भइरहन्थेँ, त्यही होला भनेर भन्नुभयो। अब धेरै अपरेसनहरू परेको थियो पहिला पनि, अनि त्यही भएर होला जस्तो भयो।
के को अपरेसन गर्नुभएको थियो?
मेरो बच्चाको दुईवटा, अनि फेरि त्यही माथि पनि घाउ पाकेर एक महिना हस्पिटल थापथली बसेँ। अनि त्यसपछि फेरि रिपिट गरेको घाउ, अनि एपेन्डिक्सको पनि अपरेसन गरेको थियो। अनि त्यही भएर गाह्रो भयो होला मात्रै भयो। अनि घुँडादेखि तल चल्दैन थियो। अनि त्यसपछि अनि यता आएँ, अनि त्यही भएर चाहिँ म झापा आएको हो खासै। अनि त्यसपछि 3000 तिर्नुपर्छ।
कति तिर्नुपर्छ यहाँ भाडा? 3000 तिर्नुपर्छ।
हजुर।
अनि नानीलाई पढाउनु पर्यो होला।
नानीलाई पढाउने, अब भाडा तिर्ने, खाने सबै अहिलेसम्म चाहिँ बहिनीले गरिरहेछ।
सबै बहिनी, तपाईँको बहिनीले?
हजुर।
ए, अनि कति वर्ष पुग्नुभयो हजुर अहिले?
म अहिले 40 वर्ष पुगेँ।
40 वर्ष पुग्नुभयो। अनि ज्यान पुरै सुकेको छ तपाईँको, यो हात खुट्टाहरू पनि नसा र छाला मात्रै देखिरहेको छु मैले। यो कहिलेदेखि यस्तो भयो तपाईँको?
अहिले त धेरै राम्रो भएको, यो त पहिला धेरै, पहिला त झन् योभन्दा पनि डेन्जर थियो, अहिले चाहिँ अलिक राम्रो भएको।
यो रोगैले हो?
रोगैले हो।
के के खान मन लाग्छ कि लाग्दैन तपाईँलाई? खानेकुराहरू रुच्छ कि रुच्दैन? रुच्दैन, एकदमै धेरै सुकिसक्नु भएको छ।
खानेकुरा त रुच्छ, तर धेरै खानु हुँदैन थियो पहिला, अनि अहिले चाहिँ खान्छु।
अनि यो पेट पनि यत्रो धेरै ठुलो फुल्लिएको छ, के भएको?
पानी जमेको।
पानी जम्याएको थियो पेटमा?
हजुर।
ओके, अलिकति हेर्न मिल्छ यो थोरै?
हुन्छ।
अनि यो पानी के निकाल्ने गरेछ कि के गरेछ?
धेरै हस्पिटलहरू धाएँ, अनि त्यसपछि सबैले के भन्नुभयो भने अब पानी झिक्ने भन्दा उपाय केही छैन, अब तपाईँले लिभर चेन्ज गर्नु सक्नुहुन्न, अब मोटो रकम तिर्नुपर्छ, त्यो पनि भने जस्तो लिभर पाइँदैन, नेपाल इन्डियामा कहीँ पनि लिभर चेन्ज गर्नु सकिँदैन, सक्दैन, अनि के थाइल्यान्ड जानुपर्छ कि अमेरिका भनेर भन्नुभयो। अनि त्यसपछि विकल्प तपाईँ जति अब जन्मेपछि मृत्यु निश्चित छ, बाँचुन्जेल चाहिँ पानी मात्रै झिकेर बस्ने, जे खान मन लाग्छ खानु भन्नु।
भनेपछि लिभर चेन्ज गर्न नसक्दाको परिणाम हो यो पानी जमिनुको कारण चाहिँ?
हजुर हजुर हजुर।
ओके, अनि यो नाइटो चाहिँ के भएको तपाईँको यो?
यो नाइटो चाहिँ पहिला त ठिकै थियो, जब मेरो यो स्टोन पित्तथैलीको अपरेसन गर्दा चाहिँ मेसिनबाट यो नाइटोबाट अपरेसन भयो। अनि त्यसपछि चाहिँ अनि अहिले पानी जम्मा हुँदाखेरि चाहिँ यो फुल्लिएको हो कि भन्छु म, तर अहिले 4-5 दिन भयो दुख्छ, यो भित्री भाग पुरै दुख्छ, पोल्छ।
भित्र दुख्छ? ओके, पक्कै पनि एकदमै दर्दनाक भइसकेको रहेछ, एकदमै के अरे ठुलो छ यो होइन? यसले गर्दा तपाईँलाई समस्या हुन्छ सुत्न उठ्न बस्न?
गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, हिँड्नुहरू गाह्रो हुन्छ, यसरी बस्नु सक्दिनँ धेरै बेर।
जस्तो तपाईँलाई सुरुदेखि जस्तो तपाईँको लिभरको प्रब्लम भयो, कसले चाहिँ हेरिराख्नु भएको छ, कसले उपचार गराइराख्नु भएको छ?
सुरुमा त अब मेरो अपरेसन गर्दा पनि 50% डिस्काउन्टमै गरेको थिएँ। हाम्रो पाँचथर जिल्लाको जिल्ला सभापति नरेन्द्र केरुङजी हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँले नै मलाई 50% डिस्काउन्ट गरिदिनु भएको थियो। म पनि एउटा त्यही पार्टीको सक्रिय थिएँ पहिला, त्यही भएर अनि उहाँले गरिदिनु भयो। अनि त्यसपछि मेरो अब यो बल्झ्यो, अनि बल्झेपछि चाहिँ अनि त्यतिकै यहाँ आएँ बसेँ। अनि पानी अटोमेटिक पानी बग्यो, यो मेरो टाँका खोलेको थिएन, अनि टाँका खोलेको थिएन, अनि पेटबाट पानी ब्लास्ट भयो यो नाइटोबाट। अनि त्यसपछि अनि धेरै गाह्रो भयो। मेरो भाइ पनि थियो, अनि भाइ हुँदाखेरि सबै यहाँ गाउँले दाजुभाइले सोध्यो, भाइ के गर्छौ अब दिदीलाई यत्तिकै मार्नु त भएन, उपचार गर्ने खर्च खोज्छौ कि कसो गर्छौ भनेर धेरै दिन कुर्नुभयो उहाँहरूले, 4-5 दिन कुर्नुभयो। भाइले धेरै उयो थर्फोमा फोन गरेर कुरा राख्यो, तर कहीँबाट पैसा ननिस्केपछि चाहिँ यहाँ गाउँले छरछिमेकीहरू सबै बाध्य भएर चाहिँ उयो चन्दा उठाउनु भयो। अनि चन्दा उठाउनु भयो र अनि 9-10 हजार कति उठाएको थियो। अनि त्यही पैसाले मलाई उपचार गर्नु लानुभयो। अनि यो थाना रोडमा नवीन चापागाई होमियोप्याथिकमा पहिला पनि त्यहाँ उपचार गरेर निको भएको थिएँ, त्यहाँ लानुभयो। त्यहाँ लाँदाखेरि चाहिँ म सक्दिनँ, अब यति धेरै उयो भइसक्यो, लास्ट स्टेपमा पुगिसक्यो, म सक्दिनँ, काठमाडौँ लानु भनेर भन्नुभयो। अनि कि त्यही अपरेसन गरेको ठाउँमा जानु एकचोटि नोबेल हस्पिटलमा भन्नुभयो। त्यहाँ जाँदाखेरि नोबेल हस्पिटलमा जाँदाखेरि चाहिँ डाक्टर रुस्लानले गर्नुभएको मेरो हो यो स्टोनको अपरेसन, मैले गर्ने मेरो कर्तव्य पुरा गरेँ, अरू म कुनै सरोकार छैन भन्नुभयो। अनि त्यसपछि काठमाडौँ गएँ। काठमाडौँमा पनि नसक्ने जस्तो कुरा गर्नुभयो, यहाँ तिम्रो रोगसँग लड्ने क्षमता छैन, यहाँनिर राम्रो बेडहरू त्यस्तो छैन, सुरक्षित छैन, सरकारी हस्पिटल हो, यहाँ तिमीलाई नाना किसिमको रोगीहरू आउँछन् भनेर अनि यता पठाउनु भयो। अनि फेरि होमियोप्याथी के अरे यहाँ दमक फार्मेसीमा आउनुभयो, विकास जैसी आउनुभयो, यो लिभर डक्टर विशेषज्ञ विकास जोशी। अनि उहाँले त्यहाँबाट फेरि रेफर गर्नुभयो कि बिएमसीमा जानु कि घोपा जानु भन्नुभयो। अनि घोपा के अरे बिएमसीमा गएपछि चाहिँ पानी झिकिदिनु भयो।
पानी झिकिदिनु भयो।
पानी
जस्तो तपाईँलाई सुरुदेखि आर्थिक रूपमा अथवा अरू पनि कुनै रूपमा सपोर्ट गर्ने चाहिँ को को हुनुहुन्छ यहाँ?
त्यतिखेरसम्म चाहिँ अनि त्यो सबै मैले अनि त्यो फोटो सानो क्लिक गरेको थिएँ, यहाँ दाजुभाइले सहयोग गरेको सानो फोटो क्लिक गरेर अनि त्यो फोटो चाहिँ मैले फेसबुकमा हालेको थिएँ। अनि सबैले देखेपछि के हो कसो हो भनेर अनि सोधखोज गर्नुभयो। अनि व्यक्तिगत त्यही 10,000, 5,000, 15,000, 20,000 त्यस्तै गरेर सहयोग गर्नुभयो। त्यही पैसाहरू लिएर उपचार गर्दै गरेँ, गर्दै गरेँ, गर्दाखेरि अनि युकेबाट मलेसियाबाट अलिकति ठुलो रकमहरू आयो, त्यही पैसाले उपचार गर्दै थिएँ।
अहिले कस्तो छ तपाईँलाई सहयोग रकमहरू आइरहेको छ कि छैन, के छ?
अहिले बिचमा चाहिँ 2-3 महिना भएको थियो, ठप्पै नै भएको थियो। अनि धेरै समस्या भएको थियो। अब उपचार गर्ने इन्डिया पनि पुगेँ, त्यतिखेर पनि ब्याङ्कमा पैसा थिएन, एकाउन्टमा 25,000 थियो जम्मा, त्यही पैसा अनि वरिपरि दाजुभाइहरूले मागेर जम्मा मैले 35,000 पैसा बोकेर गएको थिएँ। इन्डियाको डक्टरले पनि सक्दिनँ भन्नुभयो। अनि त्यो उता त्यता गर्दा अनि आएपछि चाहिँ धेरै समस्या भयो मलाई, पैसा थिएन। अनि बिचमा म छ्यामालाई भेटेँ, छ्यामा आउनुभयो,
नाम भनिदिनुहोस् न।
मुना थेपे उहाँ हजुर।
ओके।
अनि उहाँ आउनुभयो। उहाँ आउँदाखेरि चाहिँ अब धेरै समस्या थियो मेरो। अनि छ्यामाले भन्नुभयो, छोरी नआत्त, अब म सङ्घ संस्थासँग खबर चाहिँ गर्छु, अब उहाँहरूले सहयोग गर्नु नगर्नु उनीहरूको हातमा छ, मेरो छैन केही पनि भनेर भन्नुभयो। अनि भोलिपल्टदेखि नै अभियान सुरु गर्नुभएछ। अनि राम्रै सहयोग गर्नुभयो, महिला दिदीबहिनीहरू आउनुभयो, सबै आएर सहयोग गर्नुभयो। अनि अहिले चाहिँ ठिकै छ।
अहिले चाहिँ ठिकै छ। तपाईँलाई खर्च जे होस् उठिराखेको छ होइन? यो लिभर चेन्ज गर्नलाई चाहिँ कति लाग्छ? अब जस्तो विदेश जानुपर्छ भनेर भन्नुभयो, कति लाग्छ भन्नुभएको छ?
मिनिमम 1 करोड 25 लाख भन्नुभएको छ।
भनेपछि यो सम्भवको कुरै भएन तपाईँको लागि होइन?
कि लडेर मरेको मान्छे तत्कालको, कि झुन्डेर मरेको, त्यस्तै के भएको।
जस्तो तपाईँको यो खुट्टामा पनि मैले घाउ देखिराखेको थिएँ अलिकति, म यो के भएको यो चाहिँ?
यो चाहिँ एक्सिडेन्ट भएको, पानी झिकेर आउँदै गर्दाखेरि नगरपालिका छेउमै पुग्दाखेरि चाहिँ साइकल र सिटी आपसमा ठोक्यो। अनि त्यसपछि सिटी चाहिँ उयो ब्रेक फेल भएर पल्ट्यो। त्यसपछि
तपाईँको लिभरको प्रब्लम भइसकेपछि एक्सिडेन्ट भएको यो?
होइन, हिजो अस्ति भर्खर 1 महिना हुन लाग्यो, 16 गते 1 महिना पुग्छ।
त्यही त। अब यस्तो हुँदाखेरि पनि तपाईँ हिँड्नुहुन्छ बाहिर?
अनि बाहिर त हिँड्नु सक्दैन, गाडीमा आउने जाने त्यस्तै।
ए
हजुर,
ए ए ए ए ए तपाईँको यही पेटको पानी झिकेर आउँदाखेरि चाहिँ
पानी झिकेर आउँदा पेटको पानी। हजुर, यो त सामान्य हो, यो सिटी पल्टेर यहाँ करङमा साह्रै लागेको छ, दुईपल्ट एउटै सिटी।
दुईपल्ट एक्सिडेन्ट भएको तपाईँको? आमै,
अनि
तपाईँ बिरामी मान्छे झन् एक्सिडेन्ट भयो त तपाईँलाई।
हजुर, एउटै सिटीमा दुईपटक भएँ।
जस्तो तपाईँको घरको व्यक्तिहरू, घरको मान्छेहरू चाहिँ कोही सम्पर्कमा आउनु भएको छ कि छैन? जस्तो श्रीमान त अब तपाईँदेखि टाढा हुनुहुन्छ अथवा सम्पर्कविहीन हुनुहुन्छ होइन? सासू ससुरा नन्द देवरहरू होला नि त, जेठाजुहरू, उहाँहरू आउनु भएको छ कि छैन तपाईँको यो अवस्थालाई हेर्न अथवा के छ कसो छ सोधी खोजी हुन्छ कि हुँदैन?
छैन, पहिला मेरो साइला देवर चाहिँ मलेसियाबाट आउँदाखेरि साइला देवरसँग चाहिँ राम्रै कन्ट्याक्ट थियो उसको नम्बरमा। अहिले फेरि छुट्टीमा आएको रहेछ, गइसक्नुभयो होला, त्यसपछि अहिले फोन नम्बर छैन।
कोही घरपट्टिको कोही सम्पर्कमा हुनुहुन्न होइन?
छैन,
अब तपाईँ यो अवस्थामा हुनुहुन्छ, अब सम्पत्ति पनि छैन होइन, यहाँ पनि रुम भाडामा बसिराख्नु भएको छ, छोरी बढ्नै बाँकी छ, छोरी सानै छ होइन, के आउँछ मनमा, के सोच्नुहुन्छ तपाईँ?
खै के सोच्ने हो र, अब सोचेर अब सोची साध्य नै छैन, के सोच्ने हो र अब यस्तो।
जस्तो के भएदेखि चाहिँ म नानीलाई पढाउँथेँ अथवा अब नानीको जिम्मेवारी पनि त छ नि त, तपाईँलाई केही भइहाल्यो भनेदेखि त भोलि नानीको भविष्यको कुरा छ, ऊ सानै छ, अहिले ठुलो भइसकिसकेको छैन, यस्तो कुराहरूले सताउँछ होला नि त तपाईँलाई, कस्तो कस्तो कुराहरू दिमागमा खेल्छ?
ए एकदमै सताउँछ त्यो कुराले त मलाई रात दिनै सताउँछ नि। अब त्यही हो, अब कस्तो भने मसँग त केही पनि छैन, मेरो त झन् बाँच्नुको मर्नुको कुनै निश्चित पनि छैन। त्यही भएर एउटा बच्चालाई अब घरबाट पढाउलान् लेखाउलान्, उसको बाउले खोजेर लैजाला पाल्ला पोस्ला भन्ने कुरो त आशै छैन। है तपाईँहरूबाटै अब सहयोग मिल्यो भने मेरो छोरीले केही अलिकति थोरै धेरै पैसा उसको नाममा जम्मा भयो भने भोलि उसको भविष्य राम्रो हुन्छ कि भन्ने त्यही आशा हो। मेरो त कुनै निश्चित छैन, त्यही छोरीको पिर लाग्छ त्यति हो।
छोरीको चाहिँ एकदम धेरै पिर लाग्छ है।
हजुर हजुर।
अनि जस्तो अब तपाईँलाई चाहिँ म टोटल्ली अब केही हुनै सक्दिनँ भन्ने खालको लाग्छ कि होइन, कसैले सहयोग गर्यो भनेदेखि अथवा आर्थिक रकमहरू जुट्यो भनेदेखि चाहिँ म फेरि पनि पहिला जस्तै हुन्थेँ, नर्मल हुन्थेँ र छोरीको लागि म केही गर्थेँ भन्ने के लाग्छ तपाईँलाई?
लाग्छ। सहयोग मिलेदेखि र मेरो उपचार राम्ररी हुनु पाएदेखि मैले सोचे जस्तै अब उपचार भयो, अब जे होस् मन फ्री होस्। मलाई अलिकति अब साँघुरो पैसा नभएपछि मलाई साँघुरो लागिहाल्छ। अब बच्चाहरू छन्, के खाने, सबैले लाउँदाखेरि म पनि लाउनु पाए हुन्थ्यो, यस्तो लाउनु पाए हुन्थ्यो, यस्तो खान पाए हुन्थ्यो भन्छ। ऊ बाजेको पसलमा जाउँ न मम्मी, अस्तिदेखि लुगा देखेको थियो किन्दैन भन्छ मेरो छोरीले, कस्तो दुःख लाग्छ होइन। अनि बाजेले त कुट्नुहुन्छ अरे, हामी जानु हुँदैन भन्दै भन्छौँ होइन। अनि त्यसो भन्नु भन्छ छोरीले, त्यतिखेर चाहिँ पिर लाग्छ। अरूले लुगा लाउँदा यस्तो लुगा मैले पनि लाउनु पाउँदा त हुन्थ्यो नि मम्मी भन्छ। त्यही
धेरै रुनुहुन्छ होला है तपाईँ यस्तो कुराहरू सम्झेर?
दुःख लाग्छ। सबैले राम्रो लुगा लाएर हिँड्छन् मम्मी, मलाई त दिँदैनन्, किन नदिनु भएको भन्छ। त्यतिखेर चाहिँ नराम्रो लाग्छ। अनि दादालाई बोर्डिङमा राख्नुभयो, अहिले मलाई किन यो सरकारी स्कुलमा सारेको मम्मी भन्छ। त्यही हो।
तपाईँको छोरा पनि हुनुहुन्छ?
बहिनीको छोरा छ, बहिनीले के भन्यो भने दिदी अब म सक्दिनँ, तेरो छोरीले सरकारीमा पढा, मेरो छोरोको अब कोटा रहेनछ भनी। अनि त्यही भएर अब तँलाई खानु लाउनु पनि दिनु छ, उपचार पनि गर्नुपर्छ। अनि के गर्नु मैले, अब तिमीहरूले खानु लाउनु दिनु कि भाडा तिर्नु कि नानीहरू पढाउनु कि तेरो चाहिँ सरकारीमा लगा भनेर छुट्यायौँ पो। त्यतिखेर त्यही भने नानीले मलाई किन सरकारीमा हाल्नुभयो र दादालाई चाहिँ किन बोर्डिङमा राख्नुभएको नानी भनेर भने। अनि नानी त्यस्तो होइन भनेर भने मैले। अनि किन हाम्रो बाबाले पैसा पठाइदिँदैन र हो भनेर भने। अनि दुःख लाग्छ, जे होस् मलाई छोरीकै लागि दुःख लाग्छ। मेरो जिन्दगी त यसै अब राम्रो होला नहोला थाहा छैन, तर मेरो नानीकै टेन्सन लाग्छ। मेरो नानी घरमा पठायो भने नि तिनीहरूले राम्रो गर्छन् जस्तो लाग्दैन, किनभने मेरो देवरको नानीहरूलाई उसको बाजे बोजूहरू काकाहरू फुपूहरूले हेला गरेको सम्झिँदा मेरो नानीले पनि त्यही गर्छन् होला जस्तो लाग्छ।
किन राम्रो हेरचाह गर्नुहुन्न हो घरमा?
धेरै हेला गर्छन्।
के हो नानु नाम?
पल्पसा तामाङ।
फुलकोसा तामाङ हो। कति वर्षको भयो?
8।
8 वर्षको। अनि कतिमा पढ्छौ?
1मा ए 2मा।
2मा पढ्छ। ए, अनि कतिको पढ्न मन लाग्छ नि?
मलाई धेरै।
धेरै पढ्न मन लाग्छ। ए, बोर्डिङ पढ्ने गरेको छ कि सरकारी स्कुल?
सरकारी।
बोर्डिङ पढ्न मन लाग्छ कि लाग्दैन? लाग्दैन। किन?
नभएर।
पैसा नभएर। थाहा छ पैसा किन छैन भनेर? मामुलाई के भएको छ थाहा छ?
आइया।
आइया भएको छ। के भएको?
मम्मीको लिभर ड्यामेज।
कहिलेदेखि?
अस्ति नै काठमाडौँदेखि।
काठमाडौँदेखि। अनि बाबा कहाँ हुनुहुन्छ थाहा छ?
बाबा विदेशमा।
विदेशमा। फोन हुन्छ?
अह।
हुँदैन। देख्नु भएको छ बाबालाई?
अह।
देखेको छैन?
अह।
हेर्न मन लाग्छ होला है?
अँ।
हेर्न मन लाग्छ?
अँ।
फोटो हेर्नु भएको छ?
अँ।
फोटो देख्नु भएको छ?
अँ, फोटो पहिले नैको।
पहिले नै देख्नु भएको छ?
अँ।
अहिले चाहिँ हेर्न मन लाग्छ तर देख्नु भएको छैन है।
अँ।
मामु यसरी बिरामी भइराख्नु भएको छ, अब तपाईँ सानो हुनुहुन्छ, तपाईँलाई चाहिँ के जस्तो लाग्छ? मम्मीलाई चाँडो निको भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि पैसाहरू पनि छैन, अब मम्मीलाई उपचार गराउनको लागि पैसा चाहिन्छ, अनि के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
निको भएदेखि हुन्छ जस्तो लाग्छ।
दिदी, अब छोरी एकदमै सानो छ होइन, अब उसको करियरको कुरा पनि हुन्छ होइन, तपाईँलाई अब धेरैजनाले हेरिराख्नु भएको छ, हुन त धेरैजनाले साथ सपोर्ट पनि दिइराख्नु भएको छ, अझै अब त्यतिले पुग्ने अवस्था छैन, भोलिको दिन भनेको के हुन्छ कसो हुन्छ थाहा हुँदैन, अहिले जेनतेन तपाईँले चलाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब के भन्नु हो र, अहिलेसम्म त उहाँहरूकै सरसहयोग सरसल्लाहले अब बाँचेको छु, यतिसम्म त बचाउनु भयो। अझै मलाई राम्रो बनाउनुहोस् सहयोग गरेर होइन, अब बिच बाटोमा नछोडिदिनु होला मलाई भन्छु। अब किन भन्दा मेरो मुखभन्दा मेरो छोरीको मुख हेरिदिनु भन्छु, त्यही हो होइन। थोरै धेरै जे जति सक्नुहुन्छ सहयोग गर्नु, नछुटाइदिनु होला। अनि म पहिल्यै मरिसक्थेँ, तपाईँहरूले नै अब सहयोग गरेर म बाँचेको हुँ, बचाउनु भयो, अझै पनि बचाइदिनु मलाई होइन, मेरो रोगबाट टाढा बनाइदिनु। त्यही हो, मेरो छोरीको लागि बाँच्न चाहन्छु। अब 2-4 महिना भए पनि मेरो छोरी अलिकति ठुलो भएर मेरो तलमाथि भयो भने केही नानीको पनि ज्ञान छिपिन्छ, आफैले यसो मागेर खानु सक्ने हुन्छ भन्ने आशा छ।
सहयोग गर्नुभयो भने पक्कै पनि म पनि हिम्मत गरेर अगाडि बढ्थेँ। त्यही।
नानु पढ्नुमा चाहिँ कतिको इन्ट्रेस्ट देखाउँछ?
इन्ट्रेस्ट त अब खै आमा बिरामी भएपछि त्यस्तै छ, त्यति खासै अब छैन। अब फेरि पहिलोचोटि पढेको, अब धेरै स्टुडेन्टहरू छन्, त्यही भएर अलिकति अब ठिक ठिकै छ।
ओके, हजुरको परिचय दिनुहोस्।
मेरो नमस्ते, मेरो मुना थेबी आङदेम्बे, समाजसेवी। अनि सर्वप्रथम त गुड टिभीलाई धेरै धेरै धन्यवाद होइन।
तपाईँले
अनि विशेष तपाईँलाई गङ्गा तामाङज्यू तपाईँलाई र भाइ क्यामेराम्यान भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुरा मानेर यहाँसम्म आइदिनु भयो, त्यसमा धेरै धेरै तपाईँलाई धन्यवाद।
पक्कै पनि तपाईँले एउटा यस्तो उदाहरणीय काम गरिराख्नु भएको छ, हामीले तपाईँलाई नमन गर्नै पर्ने हुन्छ र सम्पूर्ण सहयोगी मनहरूलाई पनि नमन गर्न चाहन्छु। उहाँको अवस्था एकदमै नाजुक हुँदाखेरि तपाईँले सहयोग गरिराख्नु भएको रहेछ, अहिले पनि तपाईँले हस्पिटल लाने ल्याउने काम गरिराख्नु भएको रहेछ होइन। सो कस्तो अवस्थामा भेट्नुभएको थियो उहाँलाई, कस्तो अवस्थामा देख्नुभयो र तपाईँले यो चाहिँ हेल्प गरिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
उहाँलाई मैले पहिला सुरुमा भेट्दा चाहिँ उहाँलाई एकदम नाजुक अवस्थामा मैले भेटेको थिएँ। जुन खाने अवस्था पनि कम, उहाँको खाने अवस्था पनि थिएन। मैले सुरुमा भेट्दा उहाँलाई थिएन। त्यसपछि मैले उहाँलाई आश्वासन दिएर गएको थिएँ। मैले अलिअलि उहाँलाई खानेकुरा जुटाइदिएँ घरदेखि नै ल्याएर। त्यसपछि सङ्घ संस्थालाई म गएर भन्छु भनेको थिएँ। सुरुमा गएर मैले राष्ट्रिय महिला मञ्चलाई नै गएर भनेँ। उहाँहरूले पनि त्यसको भोलिपल्ट आएर जस खानेदेखि लिएर नारी दिवसको दिन उहाँहरूले खाने चामलदेखि लिएर होइन केही खर्चहरू उहाँले ल्याएर दिनुभयो। त्यसपछि सुरु भयो। अनि पार्लर सङ्घ अब सङ्घ संस्थाहरू त्यसपछि अलिअलि गर्दै उहाँलाई सहयोग हुँदै गयो। अनि हस्पिटल लाने क्रम पनि मैले त्यसपछि उहाँहरूसँगै बढाएँ। मेन त अब यो राष्ट्रिय महिला मञ्चको दिदीहरू नै हुनुहुन्छ, टिमै हुनुहुन्छ, उहाँहरूसँगै मैले हस्पिटल लाने ल्याउने उहाँको खर्च जुटाउने काम गरेँ। त्यसपछि उहाँलाई रसिद कटाएर यस्तो विभिन्नै जस्तै उयो गरेर देश विदेशबाट पनि दाइ सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ होइन। त्यसरी नै।
Thank you so much. तपाईँले निकै नै उदाहरणीय काम गर्नुभएको छ र तपाईँको भनाइ मैले केही अर्थमा पनि राखेँ भनेदेखि हामी सम्पूर्णले यसरी नै जो पीडित हुनुहुन्छ, जो चाहिँ असक्त हुनुहुन्छ, उहाँहरूलाई हामीले सकेको सहयोग गरिदिउँ भनेदेखि एउटा हाम्रो सानो कदमले गर्दाखेरि यसरी पहिला एकदमै नाजुक अवस्थामा हुनुहुन्थ्यो भनेदेखि अहिले अलिकति उहाँ चाहिँ रिफ्रेस हुनुभएको छ। हामीले सबैजनाले हातेमालो गऱ्यौँ भनेदेखि चाहिँ पक्कै पनि उहाँलाई फेरि भोलि गएर उहाँको छोरीको भविष्य बनाउन सक्ने खालको हामीले देख्न सक्छौँ। हामी आशा गरौँ यो चाहिँ पुरा होस् र तपाईँ हामी सबैजना मिलेर उहाँलाई चाहिँ सहयोग गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र उहाँको खाता नम्बरहरू पनि तपाईँलाई म यो भिडियोमा राखिदिनेछु, डाइरेक्ट उहाँसँग पनि सम्पर्क राख्न सक्नुहुनेछ। फेरि पनि म उहाँसँग जोडिन चाहन्छु। हजुर भन्नुहोस्।
सर्वप्रथम त गुड टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सङ्घ संस्थादेखि लिएर होइन सहयोगी मनहरू देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू रसिद कटाएर जति पनि काटिदिनु पैसा उपलब्ध गराइदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले उहाँलाई भेट्नुभन्दा अगाडि जो जोले जति पनि उहाँलाई सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै रबिन आङदेम्बे भतिजलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले गर्दाखेरि चाहिँ गुड टिभीसँग आज भेट भयो होइन, उहाँले नै सम्पर्कमा ल्याइदिनु भयो। त्यस कारणले उहाँलाई धेरै धेरै बिमारीको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भतिजलाई।
नमस्कार, धन्यवाद। म मन्दारा पौडेल, राष्ट्रिय महिला अधिकार मञ्चको केन्द्रीय सदस्य र मेरो घर यहीँ दमक 14 पर्छ। यो चाहिँ 1 नम्बर वार्ड पर्यो, हाम्रो दमक नगरपालिकै पर्यो। र म यही विषयमा थोरै छोटो बोल्न चाहन्छु। उहाँ कल्पनाजीलाई चाहिँ अघि भनिसक्नु भएको छ, नारी दिवसको दिनमा श्रमिक महिलाहरूलाई पनि हामीले सम्मान गऱ्यौँ त्यहाँ र उहाँको लागि पनि हामी यहाँ आएर केही आर्थिक खाने खाद्यान्नहरू केही बोकेर आयौँ। उहाँलाई हेर्दा एकदमै जीर्ण अवस्था थियो, पेट एकदमै ठुलो थियो र आज यो पेट हेर्दाखेरि हामी खुसी पनि भएको छौँ, किनभने उहाँलाई एकदमै त्यो अलिकति मात्रै फुलेको देखियो, नभए धेरै राम्रो देखेँ मैले। र उहाँले त्यो बेलामा पनि यही शब्द बोल्नु भएको थियो, छोरीको विषयमा बोल्नु भएको थियो। र राष्ट्रिय महिला अधिकार मञ्चले हाम्रो यही नै हो, महिलाहरू, ग्रामीण महिलाहरूलाई जहाँ असहज हुन्छ, हामी आर्थिक सानो सहयोग गर्दा पनि उहाँहरूलाई चाहिँ सपोर्ट पुगोस् भनेर हामी केही भित्र हाम्रो टिमभित्रैबाट पनि हामी आर्थिक सहयोग गरिरहेका छौँ। र उहाँले पटक पटक यो छोरीको विषयमा बोलिरहनु भएको छ। यो छोरीको विषयमा उहाँले आफू रहन्जेल किन हुन्जेल के पनि दुःख नमान्नु होला। यो छोरी चाहिँ मैले त्यति बेला पनि भनेको छु, एउटा युट्युबमा बोलेको छु, यो छोरीलाई चाहिँ म पढाइदिने काम त्यहाँ हाम्रो एउटा आश्रम पनि बनेर सक्नु लागेको छ। अब हामी त्यहाँ सुरु गर्छौँ राख्नलाई। त्यति बेला उहाँको छोरीलाई लगेर हामी त्यहाँ राख्छौँ। र अहिले कसैले पढाइरहेको छ सरकारी स्कुलमा र उसले पढाउन छोड्यो भने म पनि पढाइदिन्छु पनि भनेको छु मैले उहाँलाई, होइन। यो नानीको लागि उहाँले पिर नगर्नु, म उसलाई पढाउँछु। र आश्रम बनिसक्दा पनि बनिसकेपछि पहिलो ताली लगेर त्यहाँ उहाँलाई राखेर उहाँले अहिले जुन राखिराखेको भन्दा पनि धेरै राम्रो उसलाई पढाउने लेखाउने त्यहाँ राख्ने होइन, त्यो गर्छु भनेर मैले भनेको छु उहाँलाई। हाम्रो संस्थाले गर्छ र हामी गर्छौँ। बच्चाको विषयमा तपाईँ एकदम निस्फिक्री बसेर बच्चा अहिले तपाईँ रहन्जेली राम्रो तपाईँलाई भरिसके स्वास्थ्यको लाभको कामना गर्दछौँ हाम्रो संस्थाबाट। र छोरीको पिर गरेर आँसु बार बार नझार्नु होला, मैले भनिसकेको छु। तपाईँलाई अप्ठ्यारो केही असहज भएको छ भने अहिले पनि हामी फिस तिर्न म व्यक्तिगतबाट पनि म गर्न सक्छु र संस्थाबाट पनि पछि लगेर उसलाई राख्न सक्छौँ। टेन्सन नगर्नु होला, तर आफ्नो ख्याल गर्नुहोला। र विभिन्न सङ्घ संस्थाले पनि उहाँलाई अहिलेसम्म पनि हेरिरहेको छ, किन हामी अघिल्लो दिन आयौँ, भोलिपल्टबाट लगातार धेरै राम्रो पनि भएको छ। र फेरि पनि विभिन्न सङ्घ संस्थाले सहयोगी हातहरू अगाडि बढुन् भन्न म चाहन्छु। र कुनै पनि एउटा व्यक्तिलाई हामीले एक गाँस खाएर एक गाँस काट्दाखेरि उसको पनि ज्यान बच्छ भने, उसको परिवार रहन्छ भने, उसको बालबच्चाको आँसु चाहिँ थाम्न सकिन्छ भने सबैले सहयोग गर्दै आफ्नो ख्याल गर्नुहोस्, बच्चाको ख्याल नगर्नुहोस्। बच्चा तपाईँले जति नै बेला ल मेरो बच्चा दिन्छु कुनै दिन भने पनि हामी लगेर राख्छौँ। बच्चाको कुनै पनि फिक्री नगर्नुहोस्। तपाईँले राखेभन्दा राम्रो राख्ने, पढाउने लेखाउने हाम्रो जिम्मा भन्न चाहन्छु। र राष्ट्रिय महिला अधिकार मञ्चले अहिलेसम्म फलो गरिरहेको छ उहाँलाई, किनभने अब निम हस्पिटलमा लगेर पटक पटक उहाँलाई चाहिँ पानी झिकिरहेको छ भने त्यही हस्पिटलबाटै फर्केर आउँदाखेरि यहाँ नजिकै आएर सिटीमा लड्नु भएछ। त्यो बेला पनि उहाँ थानामा लगेर हाम्रो रमाजीले राष्ट्रिय महिला अधिकार मञ्चको नगर अध्यक्षले लगेर थानामा लगेर केही उसलाई केही गर्नु पनि भयो होला र उपचार पनि गरिरहेको छ। र आयुर्वेदिकको लागि पनि काहीँ पटक पटक दुईपल्ट उहाँले लानुभएको छ र एकदमै फलो गरिरहेको छ, छोडेको छैन। हामीले एकखेप हेरेर फर्केर जाने होइन, उहाँलाई फलो गरिरहन्छौँ। तपाईँ आँसु नझार्नु, आँसुले कहिले पनि अधिकार पनि दिँदैन, न्याय पनि दिँदैन। तपाईँ आफ्नो दह्रो हुनुहोस्, रोगसँग लड्नुहोस्। भोकले मर्न आँटेँ भन्नुहुन्छ भने हामी चामलहरू पनि ल्याएर खुवाउँछौँ, तपाईँ नरुनुहोस् भन्न चाहन्छु। म लामो भन्न चाहदिनँ। विभिन्न सहयोगी हात देश विदेशबाट पनि उहाँलाई हेर्नुपर्छ, राज्यले पनि हेर्नुपर्छ भन्न चाहन्छु। र यसरी नै मिडिया पनि, गुड टिभीले पनि एकदमै यसलाई उहाँको विचारलाई, उहाँको चाहिँ जुन आँसु झरिरहेछ त्यो चाहिँ विश्वमै पुगोस् भन्न चाहन्छु। हाम्रो नेपाली जहाँ जहाँ छन्, जुन ठाउँमा छन् उनीहरूले नेपालीले पनि यो प्रचार प्रसारमा पुगिदियो भने उहाँहरूले पनि उहाँलाई हेर्नुहुन्छ। किनभने हिजो मात्रै पनि माङ्लाबारीमा हेऱ्यो, यसरी नै आँसु झरिरहेको थियो। आज अर्को बच्चा हेऱ्यो बिर्तामोडमा, त्यो पनि त्यस्तै नै थियो। र सबैतिर दुःख सबैलाई छ, खालि अगाडि मिडियाले नल्याइदिएर मात्रै हो। अहिले कुना कान्दाबाट निकालेको छ, यति नै छ दुःख, तपाईँलाई मात्रै होइन सबैलाई छ। र म एक्लो बिरामी नभन्नुहोस्, यस्तो बिरामी हस्पिटलमा गयो भने तपाईँलाई पनि चित्त बुझ्छ। र दह्रो भएर बस्नुहोस्, बच्चाको पिर नगर्नुहोस्।
यो राष्ट्रिय महिला मञ्चलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मैले हिजोदेखि उहाँहरूको टचमा छु र ठाउँ ठाउँमा उहाँहरू आफै गएर र हाम्रो माननीय ज्यू पनि हुनुहुन्छ महेन्द्रज्यू, उहाँ पनि साथसाथमै गएर यसरी दुखी पीडितको घर घरमा चाहिँ गएर सहयोग गरिराख्नु भएको छ। एकदमै खुसी लागेको छ र उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र सम्पूर्ण दर्शकहरूको लागि चाहिँ उहाँको लागि सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अहिले भने म बिदा हुन चाहन्छु। तपाईँले यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँले सक्नुहुन्छ आर्थिक सहयोग गर्नु, सक्नुहुन्न भनेदेखि यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुन पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।